शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले शिक्षाको स्वरूप, शिक्षाको प्रकार, शिक्षाका उद्देश्य र शिक्षाका कार्यहरू सम्बन्धी केही छोटो जानकारी लिएर आएको छु। हेरेर साथ दिनुहोला है त। शिक्षालाई दुईमुखी प्रक्रियाका रूपमा हेर्ने शिक्षाविद को हुन्? जे एडम्स रहेका छन्। शिक्षालाई दुईमुखी प्रक्रिया द्वारा हेर्ने व्यक्ति चाहिँ जे एडम्स रहेका छन्। उनले दुई प्रक्रिया चाहिँ के केमा हेरेका थिए त भन्दाखेरि शिक्षक र विद्यार्थीलाई चाहिँ द्विमुखी प्रक्रियामा हेरेका थिए र उसले यो भनाइ चाहिँ एभोल्युसन अफ एजुकेसन थ्योरी भन्ने पुस्तकमा शिक्षक र विद्यार्थी चाहिँ दुईमुखी प्रक्रिया हुन् भनेर भनेका थिए। त्यसैगरी शिक्षालाई त्रिमुखी प्रक्रियामा समाज, शिक्षक र विद्यार्थीलाई लिने शिक्षाविद को हुन्? र यो शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत शिक्षक, विद्यार्थी र समाज भनेर लिने व्यक्ति चाहिँ जोन डिवे रहेका छन्। त्यसैगरी शिक्षालाई त्रिमुखी प्रक्रिया अन्तर्गत शिक्षक, विद्यार्थी र पाठ्यक्रमका रूपमा हेर्ने शिक्षाविद को हुन्? यहाँ चाहिँ त्रिमुखी प्रक्रिया तर शिक्षक, विद्यार्थी र पाठ्यक्रम यो यस अन्तर्गत त्रिमुखी प्रक्रियामा हेर्ने व्यक्ति चाहिँ जेई एडम्सन हुन्। त्यसैगरी शिक्षा जीवनको तयारीको एउटा प्रक्रिया हो, यो भनाइ कसको हो? यो भनाइ चाहिँ रुसोको रहेको छ। त्यसैगरी शिक्षाका तीन स्वरूपमध्ये सबैभन्दा पुरानो अरीतिक शिक्षा हो भने सबैभन्दा नयाँ कुन हो? सबैभन्दा नयाँ चाहिँ औपचारिक शिक्षा रहेको छ। निश्चित पाठ्यक्रम, नियम संरचना, समय, मूल्याङ्कन पद्धति, सिक्ने सिकाउने व्यक्ति आदि सबै संरचित हुने शिक्षा कस्तो प्रकारको शिक्षा हो? औपचारिक शिक्षा। यहाँ निश्चित पाठ्यक्रम, त्यसैगरी नियम संरचना, समय, मूल्याङ्कन सबै चाहिँ संरक्षित हुने प्रकारको शिक्षा चाहिँ औपचारिक शिक्षा हो। विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलापलाई कस्तो प्रकारको शिक्षा भनिन्छ? यो अनौपचारिक शिक्षा हो। विद्यालय र विश्वविद्यालय बाहिर, यो विद्यालयभन्दा बाहिरबाट लिने शिक्षा जसलाई अनौपचारिक शिक्षा भनिन्छ। अन्तर्निहित क्षमताको विकास शिक्षाको कस्तो उद्देश्य अन्तर्गत पर्दछ? यो चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ र शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्ने केही उद्देश्यहरू यहाँ तल दिइएको छ। आत्मानुभूति, त्यसैगरी आत्म अभिव्यक्ति, आत्मसंरक्षण, व्यावसायिक क्षमताको विकास, ज्ञानको प्राप्ति र जीविकोपार्जन। यो सबै चाहिँ के हो त? शिक्षाको व्यक्तिगत उद्देश्य। त्यसैगरी चरित्र विकास शिक्षाका कस्तो उद्देश्य अन्तर्गत पर्दछ? र चरित्र विकास चाहिँ शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्दछ र सामाजिक उद्देश्य पर्ने केही उद्देश्यहरू तल दिएको छ। संस्कृतिको संरक्षण, संस्कृतिको हस्तान्तरण, जनशक्तिको विकास, व्यक्तिको सामाजिकीकरण, नयाँ ज्ञानको निर्माण र सामाजिक आवश्यकता अनुरूप व्यक्तिको विकास। त्यसैगरी व्यक्तित्व विकास शिक्षाको कस्तो कार्य अन्तर्गत पर्दछ? व्यक्तित्व विकास चाहिँ कस्तो कार्य अन्तर्गत, यहाँ चाहिँ कार्य सोधेको छ, यो चाहिँ व्यक्तिगत कार्य अन्तर्गत पर्दछ र व्यक्तिगत कार्य अन्तर्गत पर्ने केही शिक्षाका कार्यहरू तल दिएको छ। आन्तरिक शक्तिको विकास, त्यसैगरी जीवनको लागि तयारी, व्यावसायिक निपुणताको विकास, आवश्यकताको परिपूर्ति, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण, नैतिकताको विकास। यो चाहिँ के भयो त? शिक्षाको व्यक्तिगत कार्य। त्यसैगरी अर्को रहेको छ संरक्षणात्मक कार्य शिक्षाका कस्तो कार्य अन्तर्गत पर्दछ? यो चाहिँ सामाजिक कार्य अन्तर्गत पर्दछ र शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्ने केही कार्यहरू यस प्रकार रहेका छन्। प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। त्यसैगरी अर्को रहेको छ जनशक्तिको विकास शिक्षाको कस्तो कार्य अन्तर्गत पर्दछ अथवा चाहिँ जनशक्तिको विकास शिक्षाको कस्तो कार्य हो? यो चाहिँ राष्ट्रिय कार्य रहेको छ है त। र राष्ट्रिय कार्य अन्तर्गत पर्ने अन्य कार्यहरू के के छन् त? नागरिक गुणको विकास, राष्ट्रिय विकास, राष्ट्रिय एकता, नेतृत्व विकास, राष्ट्रप्रेमको भावना, त्यसै गरी वातावरण, संस्कृति एवं सभ्यताको सुरक्षा। विश्वबन्धुत्वको भावना शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? विश्वबन्धुत्वको भावना चाहिँ शिक्षाको कस्तो कार्य अन्तर्गत पर्दछ त भन्दा यो चाहिँ अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ र अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्ने अन्य केही कार्यहरू यस प्रकार रहेका छन्। विश्व नागरिकको विकास, संस्कृतिको आदान प्रदान, सह अस्तित्व र भाइचाराको भावनाको विकास, त्यसै गरी जनशक्तिको विकास र आदान प्रदान, प्रविधिको आदान प्रदान, राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग, सम्पदाहरूको हिस्सेदारी, अन्तर्राष्ट्रिय सम्बन्धको विकास, अन्तर्राष्ट्रिय समझदारीको विकास र चाहिँ विश्व शान्ति र सुरक्षामा योगदान। यो चाहिँ भयो शिक्षाको अन्तर्राष्ट्रिय कार्य।